र तपाईँहरू हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको यो हाम्रो प्रेस मिटको मुख्य विषयवस्तु भनेको नेपालका लागि नेपालीका विषयमा केही भ्रमहरू मिडियामा आएका छन्। केही भ्रमहरूको बारेमा विभिन्न व्यक्तिहरूले हामीलाई सोध्न थालेका छन्। खास गरिकन दुई तिनवटा भ्रमहरू मार्केटमा आएका छन्। एउटा भ्रम, ज्ञानेन्द्र शाहीले नेपालका लागि नेपाली अभियान छोड्नुपर्छ, छोड्दैछन्, छोड्ने भए भन्ने एउटा भ्रम छ। त्यो भ्रमका बारेमा आज हामी स्पष्ट पार्नेछौँ एउटा भ्रम। दोस्रो भ्रम, ज्ञानेन्द्र शाहीको लासमाथि नेपालका लागि नेपालीले राजनीति गर्न खोज्यो भन्ने अर्को भ्रम फैलाइएको छ। त्यो भ्रमका बारेमा पनि आज हामी स्पष्ट पार्दैछौँ। र तेस्रो, ज्ञानेन्द्र शाहीको सुरक्षाका बारेमा पनि नेपालका लागि नेपालीले सुरक्षा नै दिएन भन्ने जुन भ्रम आएको छ त्यस विषयमा पनि हामी केही बोल्दैछौँ। र यी तिनवटा विषयमध्ये दुईटा विषयमा ज्ञानेन्द्रजीले बोल्नुहुनेछ र ज्ञानेन्द्रजीमाथि भएको नेपालका लागि नेपालीले दिएको सुरक्षा या त्यो विषयमा र चितवनमा हामीले दिएको जाहेरी दरखास्त र त्यसमाथि के के कारवाही भएको छ र हामीले के के गर्यौँ भन्ने विषयमा बालकृष्णजीले बोल्नुहुनेछ। र तपाईँहरूका केही प्रश्नहरू बाँकी रह्यो भने त्यो प्रश्नहरूको बारेमा रामकृष्ण थापा जर साहब, दिलीप बस्नेत दाई या मैले, हामी कसैले यसमा हामी जवाफ दिनेछौँ। र म सबभन्दा पहिला मूलत ज्ञानेन्द्र शाहीले अभियान छोड्ने भए या छोड्दैछन्, यो अभियानमा ज्ञानेन्द्र शाही बस्नु हुँदैन भन्ने विषय र ज्ञानेन्द्र शाहीको लासमाथि नेपालका लागि नेपालले राजनीति गर्न खोज्यो भन्ने जुन भ्रम फैलाएको छ विभिन्न व्यक्तिहरूबाट, त्यो विषयमा ज्ञानेन्द्र शाहीजीलाई नै प्रश्न पारिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार छ। स्पेसल्ली हामी भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा लड्दैछौँ। र अर्को कुरा के छ भने नेपालका लागि नेपाली एउटा अभियान हो। यो एकजना व्यक्ति पनि होइन, केही पनि होइन, एउटा अभियान हो। र यो अभियानमा हामी निरन्तर सङ्घर्ष छौँ। विगत एक वर्षदेखि हामी लागिरहेका छौँ। र अहिले जो बजारमा आइरहेका भ्रम ती निसत्त बिल्कुलै व्यक्तिगत भ्रम हुन्। नेपालका लागि नेपाली अहिले न हामीले छोड्नेछौँ न हामी अहिले छोडेका छौँ। हामी अहिले पनि साथमा छौँ। जुन बजारमा भ्रमहरू आइरहेका छन् ती व्यक्तिका निजी व्यक्तिगत भ्रमहरू हुन्। र अर्को कुरो के छ भने कुनै पनि व्यक्तिले निजी भ्रम यदि बजारमा फैलाउँछ भने स्वतः त्यो व्यक्तिको जिम्मेवारी हुनुपर्छ। किन नेपालका लागि नेपालीले जहिले पनि के गरेको छ भने आफ्नो अवधारणा क्लियर गरेको छ। हामीले 18 बुँदे घोषणापत्र जारी गरेका छौँ। अहिले पनि मैले भनिहालेँ, जुन ज्ञानेन्द्र शाहीले अभियान छोड्दैछ, ज्ञानेन्द्र शाहीलाई छोड्नुपर्छ यताउति, ती व्यक्तिगत अभिव्यक्ति हुन्। ती व्यक्तिगत अभिव्यक्तिप्रति निज व्यक्तिले जसले गरेको छ त्यो व्यक्तिले त्यसको जिम्मा लिनुपर्छ। र अर्को कुरा के छ भने मैले भन्न खोजेको, अहिले जुन नेपालका लागि नेपालीका विभिन्न हामीहरू कन्ट्रोभर्सीमा छौँ अहिले पनि, यो कुरा हामीले स्वीकार्नुपर्छ। किनभने हामी राजावादीदेखि गणतन्त्रवादीभित्र अटाउने भनेर हामीले अनाउन्स गरेको हुनाले सबै मान्छे यसमा आएका छन्। तर नेपालका लागि नेपालीको अवधारणा भनेको 18 बुँदा जुन घोषणा गरेको छ त्यहाँभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले केही गर्छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, त्यो उसको निजी विचार हो। त्यो नेपालका लागि नेपालीको त्यो विचार कहिल्यै हुन सक्दैन। किनकि नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जबसम्म त्यो घोषणापत्र अर्थात् त्यो घोषणापत्र फेरि अर्को जारी नगर्दासम्म हामीले अहिले नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेको छ र 18 बुँदे घोषणापत्रभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले अभिव्यक्ति दिन्छ भने त्यसको व्यक्तिगत अभिव्यक्ति हुनेछ। हो त्यस्तै मेरो व्यक्तिगत रूपमा कोही शुभचिन्तकले, कोही आफन्तले जुन कुरा गरिराख्नु भएको छ अहिले बजारमा, त्यो कुरा उहाँको व्यक्तिगत कुरा हो। त्यो मैले नेपालका लागि नेपाली छोड्ने भन्ने कुरा केही पनि छैन। र आज वास्तवमा हामीले पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यकता पनि थिएन। किनकि यदि मैले नेपालका लागि नेपाली छोड्या भए पो पत्रकार सम्मेलन गर्नु, न छोडेको छ, न केही गरेको छ, न केही पनि गरेको छैन। त्यसको लागि मैले भन्छु र एउटा आग्रह के छ भने नेपालका लागि नेपालीको आफ्नो अवधारणा छ, आफ्ना विचार छन्, आफ्नो म्यान्डेट छ, आफ्नो माइन्युट छ। त्यहाँभन्दा बाहिरको कुरा नेपालका लागि नेपालीको हुँदैन। म यति भने हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी। र म सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, देश विदेशमा रहनुभएका मित्रहरू र शुभचिन्तक सबैलाई के स्पष्ट पार्न चाहन्छु भने कतिपय व्यक्तिहरूको नेपालका लागि नेपालीप्रति पूर्वाग्रह हुनसक्छ, आग्रह हुनसक्छ र नेपालका लागि नेपालीलाई विखण्डन गराउने या यसलाई कमजोर बनाउने विभिन्न किसिमका षड्यन्त्रहरू या घुसपैठहरू हुन सक्छन्। ती सम्पूर्ण घुसपैठ र षड्यन्त्रहरू उहाँहरूले जसले गर्नुहुन्छ त्यसको जिम्मेवारी उहाँहरूले नै लिनुहुनेछ र त्यस किसिमको गतिविधि नगरिदिनु हुनका लागि पनि हामी अनुरोध गर्दछौँ। किनकि हाम्रो अभियान विशुद्ध रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा गरिएको अभियान हो राष्ट्रियताको संरक्षणको लागि गरिएको अभियान हो र राजनीतिक शुद्धिकरणका लागि गरिएको अभियान हो। यी एजेन्डाहरू हामीले भनेका छौँ, यो राजावादीको पनि एजेन्डा हो, गणतन्त्रवादीको पनि एजेन्डा हो। यो मुलुक रहेमा मात्रै यी सम्पूर्ण एजेन्डाहरू पुरा गर्न सकिन्छ, सुशासन भएमा मात्रै यी एजेन्डाहरू पुरा गर्न सकिन्छ। त्यसैले नेपालका लागि नेपालीमा आइसके पछाडि जो पनि आउन सक्दछ, कुनै राजनीतिक दलको व्यक्ति पनि आउन सक्दछ, गणतन्त्रवादी पनि आउन सक्दछ, राजावादी पनि आउन सक्दछ, तर यहाँ आइसकेपछि बिल्कुल नेपाली झन्डामुनि नेपाली नागरिक भएर यी एजेन्डाहरूमा समाहित भएर काम गर्नुपर्दछ र त्यसलाई हामी नेपालवाद भनेर भन्ने गर्दछौँ। हामी कुनै किसिमका वादको पछाडि छैनौँ, तर हामीले कुनै वाद कसैलाई प्यारो छ वादै भन्नु पर्यो भने पनि हामी त्यसलाई नेपालवाद भन्छौँ। अर्थात् हामीले राख्ने विचारले, हामीले राख्ने कामले नेपालको हित हुनु पर्यो, नेपाली नागरिकको हित हुनु पर्यो, मुलुक बन्नु पर्यो। ती यी विचारहरू राख्ने क्रममा ज्ञानेन्द्र शाहीजीले जुन भूमिका खेल्नुभएको छ, उहाँको भूमिकाको लागि हामी नेपालका लागि नेपालले सधैँ उहाँको प्रशंसा गरेका छौँ। एउटा व्यक्तिका सीमा हुन्छ, लिमिटेसन हुन्छ, एउटा व्यक्तिबाट धेरै आशा गर्न पनि सकिँदैन, त्यो सीमाभित्र बसेर सबैले काम गर्छ। सधैँ ज्ञानेन्द्र शाहीले एकै किसिमले उत्तिकै सक्रिय भएर सधैँ काम नगर्न पनि सक्छ। उहाँ आफै पनि अहिले चितवन घटना पछाडि एक किसिमले बिमारी हुनुहुन्छ, तैपनि सक्रिय रूपमा काम गरिरहनु भएको छ। त्यो यस्तो अवस्थामा ज्ञानेन्द्रजीले केही समय काम गर्नु भएन, उहाँले स्वास्थ्य उपचारमा बस्नुपर्ने भयो, केही समय आराम गर्नुपर्ने भयो भन्दैमा ज्ञानेन्द्र शाही निष्क्रिय रहेको या कुनै अभियन्ता निष्क्रिय रहेको या काम नगरेको या फुट्न लागेको भन्ने जुन हल्ला बाहिर चलाएका छन्, यी सम्पूर्ण बिल्कुल र गलत र निराधार हल्लाहरू हुन्। र हामी नेपालका लागि नेपाली झन् सशक्त रूपमा अगाडि आउँदैछौँ। अहिले हामीले कुनै कार्यक्रम नगरिराखेको देखे तापनि हामी तयारीको क्रममा छौँ र यो तयारी हामीले व्यापक रूपमा गरिरहेका छौँ र केही समय पछाडि हामी हाम्रा अघिल्ला कार्यक्रमहरू स्पष्ट रूपमा घोषणा गर्नेछौँ र अन्य फर्दर विषयमा बोलिदिनुको लागि म बालकृष्ण न्यौपानेजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अहिले त्यो जुन समाजमा भ्रम आयो, हाम्रा शुभचिन्तकले, यो देशको माया गर्नेले, हामी जति देशभरि हिँड्यौँ, देशभरि हिँड्दा देशभरिका नागरिकले नेपालका लागि नेपाली तपाईँहरू छोड्न पाउनुहुन्न, यसलाई फुटाउन पाउनुहुन्न, यो छोड्नु भयो र नेपालका लागि नेपाली रहेन भने अब यो देश रहँदैन भन्ने जुन अभिव्यक्ति दिएर हामीहरूलाई हौसला प्राप्त दिनुभएको छ, त्यो हौसला बमोजिम हामी काम गर्न एक छौँ। र अहिले सबभन्दा बढी नेपालका लागि नेपालीलाई चाहिँ सरकारको चाहिँ सबभन्दा बढी के गरेछ भने हाम्रो सत्ता त यिनीहरूले नै लगिदिने भए भनेर विभिन्न मान्छे, विभिन्न चाहिँ तपाईँको निकायलाई उ गरेर यसमा विभिन्न भ्रम सिर्जना गर्ने काम भइरहेको छ। र कृपया तपाईँहरू यो भ्रम सिर्जना नगर्नुहोस्। हामी शुद्ध तपाईँहरूले यो देशका लागि होइन, अरूका लागि काम गर्नुभएको रहेछ। यो देशको गरिबी निवारणलाई होइन, आफ्ना आफू सम्पत्ति धनी हुनका लागि गर्नुभएको रहेछ। तर नेपालका लागि नेपालीले त्यो काम गरे होइन। त्यसैले तपाईँहरू जो नेपालमा, जो नेपालभरमा अथवा देश विदेशमा हुनुहुन्छ, यो नेपालका लागि नेपाली अभियानमा चाहिँ फुट्दैछ, यिनीहरूको बिचमा विवाद भयो भनेर जुन भ्रम सिर्जना गरिएको छ, त्यो भ्रममा तपाईँहरू नलाग्नका लागि म हार्दिक अनुरोध गर्छु। हामी तिनजना मात्रै यहाँ भएका जम्मै मान्छे मात्रै होइनौँ, देशभरिमा हामी एकट्ठा छौँ। जबसम्म यो देश परिवर्तन हुँदैन, जब यो देशमा भ्रष्टाचार निर्मूल हुँदैन, जबसम्म यो देशको राष्ट्रियता सम्वर्धन हुँदैन, हामी त्यो अवस्थासम्म चाहिँ जिन्दगीको अन्तिम साससम्म हामी एक भएर काम गर्नेछौँ। र सरकारले जुन अहिले हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीजीलाई तीन तीन ठाउँमा आक्रमण गरियो, एउटा नागरिकले संविधानले प्रदत्त गरेको हक प्रचलन गराउन पाउँदैन, संविधानको रक्षा गर्नुपर्ने कर्तव्य सरकारको हो। नागरिकले बोल्न पाउँछ, नागरिकले आफ्नो देशमा हिँड्न पाउँछ। र ज्ञानेन्द्र शाहीजीलाई अहिले चाहिँ तपाईँको सरकारका समर्थित संस्था र उहाँका केही मान्छेहरूले जिल्लामा प्रतिबन्ध लगाए। यसको अर्थ के हो भने यो 72 सालको संविधानलाई अहिलेको सरकार र अहिलेको पार्टीले आफैले समाप्त गरो, हामीहरूले समाप्त गर्नु पर्दैन। जब संविधानको हक नागरिकले प्रयोग गर्न पाउँदैन भने त्यो देशमा अब संविधान रह्यो? संविधान रहेन। र यो संविधान नेपालका कम्युनिस्ट पार्टीलाई अथवा सत्तामा बस्ने मान्छेलाई मात्रै आएको होइन, हरेक नागरिकलाई आएको हो। त्यसैले मेरो अनुरोध गराई, जहाँसम्म ज्ञानेन्द्र शाहीजीको सुरक्षाको प्रश्न छ, हामी त्यसमा संवेदनशील छौँ। हाम्रो सुरक्षा शान्तिपूर्ण हुन्छ र राज्यको प्रमुख कर्तव्य चाहिँ के हो भने नागरिकको सुरक्षा गर्नुपर्छ। जब त्यसले नागरिकको सुरक्षा गर्न सक्दैन भने तिनवटा कर्तव्य राज्य हुन्छ, एउटा नागरिकको सुरक्षा गर्ने, एउटा संविधान प्रदत्त हक प्रचलन गराउने, एउटा सिमानाको रक्षा गर्ने। अहिलेको सरकारले यो तिनटै कुरो प्रयोग गर्न नसकेको चाहिँ जुन संरक्षण गर्न नसकेको कारणले अब यो सरकारलाई सत्तामा बस्ने नैतिक हैसियत छैन। किनभने सिमानाको पनि यसले रक्षा गर्न सकेन, संविधानको मौलिक हक ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्लामा प्रतिबन्ध लगाउँछ र ज्ञानेन्द्र शाहीजीको ती तीन ठाउँमा उहाँलाई आक्रमण हुँदा पनि हामीहरूले धेरै चाहिँ मानव अधिकार चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकारलाई गुहारेपछि मात्रै अहिले केही मान्छेलाई पक्राउ गरेर चितवनमा कारवाही हुँदैछ। हाम्रो कार्यालयमा आएर जुन जुन अरिगालहरूले चाहिँ आक्रमण गरे त्यसमा पनि कारवाही गरेका छैन। त्यसैले हामी के भन्छौँ भने सरकारले यो राज्य आतङ्क बन्द गर्नुपर्छ। उहाँहरूलाई एउटा भ्रम के हुनसक्छ भने लोकतन्त्र र चाहिँ हामीहरूलाई मात्रै आएको, अरूलाई होइन। तर उहाँलाई यो भ्रम के नहोस् भने जम्मै नागरिकलाई लोकतन्त्र आएको, यो संविधानको हक जम्मैले प्रयोग गर्न पाउँछन्। जब यसलाई चाहिँ के हो भने विभाजन गरेर सत्तामा बस्ने मान्छेलाई मात्रै त्यो हक छ भन्ने हो भने यो व्यवस्था, यी नेता र यो पार्टीले काम गर्न सकेन। यसको विकल्प नेपाली जनताले खोज्नु पर्न सक्छ। हामीहरूले त्यही भन्यौँ, न यसले भ्रष्टाचार नियन्त्रण गर्न सको, केही पनि गर्न सकेन। अहिले सिमानाको यत्रो ठुलो विवाद छ, त्यो सिमाना पनि रक्षा गर्न सक्दैन। यिनीहरू के हो भने जहाँ भन्नुपर्छ त्यहाँ चाहिँ नभन्ने, सरकारमा बसेका पार्टीका मान्छेले ल्याएर जुलुस लाएर जुन यो चाहिँ जात्रा मनाइराखेका छन्, भारतसँग चाहिँ कुरो गर्न जान नसक्ने, जाँदा भेटघाट गर्दा चाहिँ प्रश्न उठाउन नसक्ने, अनि नेपाली जनताका अगाडि राष्ट्रवादी बन्नका लागि यो जुन जुन नारा जुलुस गरिरहेको छ, यो नाटक पनि बन्द गर्नुपर्छ सरकारले। होइन भने भारतसित गएर कुरो गर न, यो अहिलेको समस्या थियो र पाँच पाँचचोटि चाहिँ नेपालका कम्युनिस्ट पार्टीका सरकार बनिसके, पुष्पकमल दाहालको दुईचोटि भयो, खड्ग ओली दुईचोटि भए, अरू पनि चार पाँचवटा प्रधानमन्त्री कम्युनिस्ट पार्टीका भइसके, तिनीहरूले किन भारतसँग कुरो गर्दैनन्? त्यसको अर्थ के हो भने जब जब चुनाव आउँछ राष्ट्रवादी हुनका लागि, जनतालाई भ्रम सिर्जना गर्नका लागि यी समस्या निकालिन्छ। जहाँ रोग छ त्यहाँ औषधि नगर्ने, अनि रोग नभएका ठाउँमा औषधि गरेर जुन गरिराखिएको छ। त्यसैले हामीले के भन्यौँ भने हामीले नयाँ कुरो नेपालका लागि नेपालीले भनेको छैन। कम्युनिस्ट पार्टीको घोषणापत्रमा सत्तारूढ दलले के भनेको छ भने हामी सत्तामा गयौँ भने अहिलेसम्म सार्वजनिक जवाबदेहीको पदमा बसेका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्छौँ। त्यही घोषणापत्रको कुरो चाहिँ ज्ञानेन्द्र शाहीजीले भन्न जाँदाखेरि किन उहाँलाई कुटपिट गर्ने र उहाँलाई कुटपिट गर्ने मान्छेलाई किन कारवाही नगर्ने, उहाँको जाहेरी किन दर्ता गर्ने नगर्ने? त्यसको अर्थ के हो भने अहिलेको शासन सत्ता हिटलरी शैलीमा चलिराखेको छ। यदि यो शैली उहाँहरूले परिवर्तन गर्नु भएन भने जनतैले यो परिवर्तन गर्छन्। र हाम्रो आह्वान देशभरिका नेपाली दाजुभाइ नागरिकलाई के अनुरोध गर्छौँ भने यो अवस्थामा यो देश सञ्चालन गर्ने हो भने यो देशको राष्ट्रियता पनि रहँदैन, नेपाल भ्रष्टाचार मात्रै हुने देश हो, विकास केही पनि छैन, जनताका समस्या केही पनि छैन। अनि के गरिन्छ भने एउटा निस्वार्थले चलाइराखेको आन्दोलनलाई आफ्ना अरिगाल प्रयोग गरेर फुटो अनि विभिन्न प्रकारले चाहिँ सूचना गरेर जनतालाई भ्रम पराउने जुन काम गरिराखेको छ, यो भ्रम बनाउने काम तत्काल रोकिनुपर्छ। र हामीसित कुनै विवाद छैन, हामी जम्मै देशभरिका जति अभियन्ता हुनुहुन्छ हामी एक गर्छौँ। जतिखेरसम्म यो देशमा भ्रष्टाचार नियन्त्रण हुँदैन, सुशासन कायम हुँदैन, जनताका शिक्षा, स्वास्थ्य र रोजगारका हक नियन्त्रण हुँदैनन्, त्यतिखेरसम्म यो नेपालका लागि नेपाली कहिल्यै पनि के हो भने विवादमा पनि आउँदैन, हाम्रो बिचमा फुट पनि हुँदैन, हामी झन् एक भएर हामी अगाडि बढ्छौँ।
धन्यवाद बालकृष्णजी। हामीले एउटा विषयमा जुन प्रेस मिट गऱ्यौँ, सँगसँगै बालकृष्णजीले अहिलेको सरकारका तिनवटा जुन चरित्रको बारेमा राख्नुभयो र तिनटै कुरामा सरकार असफल भन्ने कुरा राख्नुभयो। त्यसमा अहिले केही समय यता खास गरिकन नोभेम्बर 1, 2019मा भारत सरकारले आफ्नो नक्सामा परिवर्तन गरेर केही भूभागहरू भारतभित्र गाभ्ने काम जुन गरेको छ, त्यसमा नेपालको कालापानी, लिपुलेख लगायतका भूभागहरू पनि परेका छन्। जुन नोभेम्बर 1मा भारत सरकारले आफ्नो नक्सामा परिवर्तन गरेर नेपाली भूभाग भारतमा मिसाउने जुन काम गर्यो, यो कामको बारेमा नेपाल सरकारलाई आफ्नो दृष्टिकोण राख्न पनि 9 दिन लाग्यो। 9 दिन पछाडि मात्रै एउटा नेपालीमा एउटा वक्तव्य निकालेर नेपाल सरकारले यो विषयमा भारत सरकारसँग कुरा गरिनेछ भन्ने किसिमको वक्तव्य अगाडि सार्यो। जबकि कुनै पनि देशको भूभाग मिचिँदाखेरि तत्कालै त्यसमा सरकारले डायलग सुरु गर्छ, एक्सन लिन्छ, त्यहाँको परराष्ट्र मन्त्रालयसँग कुराकानी सुरु गर्छ। तर अहिले पनि आएर सर्वदलीय बैठक बसेर सचिव स्तरीय वार्ता गर्ने भन्ने उसमा तहमा पुगेको छ। यस्तो महत्त्वपूर्ण विषय सचिव स्तरीय वार्ताबाट समाधान हुन सक्दैन। यो विषय भनेको नेपाल सरकारले यसमा तीनटा काम गर्न एकदमै जरुरी छ भन्ने हामी अपिल गर्छौँ र त्यस पछाडि ज्ञानेन्द्रजीले पनि यसमा केही बोल्नुहुनेछ, सागरजीले पनि केही बोल्नुहुनेछ। तीनटा कुरो, सबभन्दा पहिला त्यो भूभाग नेपालको हो भन्ने कुरा ऐतिहासिक तथ्याङ्क र दस्तावेजहरू सरकारले सार्वजनिक गर्नै पर्दछ। सरकारले सार्वजनिक गर्दैन भने सरकारले किन सार्वजनिक गरेन र त्यो भूभागहरू भारतलाई दिने या भारतको नक्सामा पार्नको लागि स्वयं अहिले सत्तामा बस्ने व्यक्तिहरू नै त्यो साजिसमा, त्यो षड्यन्त्रमा सम्मिलित भएका हुन् भनेर नागरिकहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले म सरकारलाई पहिलो अनुरोध के गर्छु भने नेपालको भूभाग स्पष्ट रूपमा देखिने गरी ऐतिहासिक रूपमा सीमाङ्कन भएका दस्तावेजहरू सम्पूर्ण नेपाली नागरिकले थाहा पाउने गरी मिडियामा तत्कालै नेपाल सरकारले प्रस्तुत गर्नुपर्दछ, नम्बर 1। नम्बर 2, नेपाल सरकारले यो विषयको, यो समस्याको समाधान भारतसँग युद्ध गरेर हुँदैन, भारतलाई धम्की दिएर हुँदैन। कतिपय व्यक्तिहरूले भने जस्तो हामी भारतमाथि आक्रमण गर्छौँ भने जस्तो किसिमले पनि, उग्रताको किसिमले पनि हुँदैन। यो विषय भनेको दुईटा तरिकाले मात्रै हुन्छ। एउटा डिप्लोमेटिक च्यानलबाट हुन्छ, भारतसँग नेगोसिएसन गरेर हुन्छ भने अर्को अन्तर्राष्ट्रिय कानुनलाई प्रयोग गरेर मात्रै हुन्छ। त्यसैले डिप्लोमेटिक रूपमा यो समस्याको समाधान गर्न सरकारका के के योजना छन् त्यो कुरा गोप्य राख्ने होइन। मुलुकको भूभाग मिचिँदाखेरि यस्ता कुराहरू गोप्य हुँदैन। सरकारले नागरिकहरूलाई स्पष्ट रूपमा कार्ययोजना अगाडि सार्न सक्नुपर्दछ। 1 2 3, यो दिन हामी यो गर्दछौँ, यो दिन यो गर्दछौँ, यो दिन यो गर्दछौँ। नागरिकहरूलाई विश्वास दिलाउने काम गरोस्। यदि यो काम गर्दैन भने हामीले फेरि सरकारको विरुद्धमा सम्पूर्ण नेपाली नागरिकहरू एकजुट हुनको लागि अपिल गर्नुपर्ने हुन सक्दछ। तेस्रो, सरकारले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत के कसरी नेपालले अब आफ्ना स्टेपहरू चाल्ने हो, के कस्ता क्रियाकलाप र गतिविधि गर्ने हो भन्ने बारेमा पनि स्पष्ट रूपमा नेपाली नागरिकहरूलाई जानकारी दिनुपर्दछ। यी तीनटा कुरा नेपाल सरकारले तत्कालै गरोस् भनेर म अनुरोध गर्दछु। यस विषयमा थोरै सागरजीले बोलिसके पछाडि अनि ज्ञानेन्द्रजीले बोल्नुहुनेछ।
धन्यवाद, नमस्कार सबैजनालाई। नेपालका लागि नेपाली जुन बजारमा टुक्रियो फुट्यो भन्ने खालको भ्रमहरू सिर्जना गरिएको थियो, आजबाट यो नेपालका लागि नेपाली झन सशक्त रूपमा नेपालभरि नै देश विदेशमा छरिएर बस्नुभएका नेपाली नागरिकहरूलाई निराश र हतोत्साहित नहुनका लागि हामीले जुन कदम चालेका छौँ त्यो कदममा एक रति पनि हामी पछाडि छैनौँ भन्ने सन्देश दिनका लागि यो प्रेस मिट गरिएको हो। र वास्तवमा हामी बिचमा कुनै पनि मनमुटाव हुँदा नहुँदै पनि, कुनै पनि मतभेद नहुँदा नहुँदै पनि बजारमा जुन किसिमको अफवाहहरू फैलाइयो त्यो अफवाह फैलाउनेहरू नितान्त उनीहरूका व्यक्तिगत कुरा हुन् भन्ने कुरामा हामी आज पनि स्पष्ट छौँ। तसर्थ जुन विषयहरू यहाँनिर उठान भएका छन् हाम्रो भ्रष्टाचारको विरुद्धमा, राष्ट्रियताको सम्बन्धमा, राजनीति शुद्धिकरणका सम्बन्धमा, त्यस विषयमा हामी फेरि पनि आगामी दिनमा हाम्रा आवाजहरूलाई थप बुलन्द बनाउनका लागि थप मजबुत र एकत्रित भएर अगाडि बढ्नेछौँ भन्ने यो सन्देश सबै नेपालीजनमा, देश विदेशमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा जाओस् भन्ने हामी अपिल गर्दछौँ। धन्यवाद।
धन्यवाद सागरजी। अब यो राष्ट्रको सिमानाको विषयमा केही कुरा राखिदिन म ज्ञानेन्द्रजीलाई अनुरोध गर्दछु।
मैले एउटा कुरा के भने हामी कस्तो देशमा जन्मिराखेका छौँ, सबैभन्दा ठुलो कुरा। आज यो मुलुकले सिमाना मिच्दाखेरि पनि हामी एकअर्कासँग विवाद गरेर बसिराखेका छौँ। सबभन्दा ठुलो कुरा, सिमाना मिचिसक्यो, सरकार सुतेर बसेको छ, उसैको भातृ सङ्गठन सडकमा आउँछ, मोदी मुर्दाबाद भन्छ, अनि या क्या राष्ट्रवादी छ भनेर हामी ताली पटटट पट्काउँछौँ। हामी यो अवस्थामा गुज्रेका छौँ। यो देशको प्रधानमन्त्रीले यो सीमाको समस्या समाधान गर्नु पर्थ्यो। प्रधानमन्त्री सुतेर बसेका थिए, अहिले काम गर्न गर्छु भनेर बाचा गरेका छन्। परराष्ट्र मन्त्रीले एउटा विज्ञप्ति निकाल्छन्, त्यो पनि सिग्नेचरमा नाम हुँदैन, नेपालीमा निकाल्छन्। कति डराएका हुन्। यसरी डराउने नै हो भनेपछि यो देशको परराष्ट्र मन्त्री किन हुने? परराष्ट्र मन्त्रीले परराष्ट्र स्तरीय वार्ता नै गर्दैनन्। अझ हाम्रा मिडियाकर्मी साथीहरू, केही साथीहरू के लेख्छन् भने कसरी पनि जसरी पनि तपाईँको हतोत्साहित गर्ने, जसरी पनि तपाईँको राष्ट्रियताको मुद्दालाई कमजोर बनाउने। यो म एउटा आग्रह तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई, देश विदेशमा बसेका सबै साथीहरूलाई के गर्छु भने मुलुक सबैको राष्ट्रिय एकताको कुरामा तपाईँहरूले नेगेटिभिटीलाई फैलाउनु हुँदैन कहिल्यै पनि।
जसले नेगेटिभिटी फैलाउँछ त्यो राष्ट्रघाती हो। किनभने यो राष्ट्रियताको सवालमा हामी एकजुट हुनुपर्छ। र अर्को कुरा के गर्न चाहेँ भने पछाडि मैले नेपालका तमाम युवा साथीहरूलाई, देश विदेशमा छरिएका युवा साथीहरूलाई मेरो आग्रह के छ भने, एउटा मात्र आग्रह के छ भने, यो मुलुक बस्यो भने हामी बस्ने हो, मुलुक बसेन भने हामी बस्दैनौँ। हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो जुन इतिहास सबै मेटिन्छ। मुलुक बचाउने कुरामा तपाईँको हावादारी कुरा नगरौँ, सबभन्दा ठुलो कुरा त्यो पनि छ। रियलिस्टिक गोल र अनरियलिस्टिक गोल भन्ने हुन्छ एउटा कुरो। जहिले पनि के हुन्छ भने पुग्न सक्ने र गर्न सक्ने काम मात्र हामीले भन्नुपर्छ। हावादारीका कुरामा त जे पनि भन्न सकिन्छ नि। अहिले त भनिदियो भयो त दिल्ली नेपालमा गाभिदिन्छु भने भयो त सजिलो छ। दिल्ली नेपालमा गाभिदिन्छु, नेपालको झन्डा लगेर दिल्लीको तपाईँको आएर कर्नाटक प्लेसमा गाडिदिन्छु भनेपछि पटटट ताली पट्कायो, कस्तो राष्ट्रवादी रहेछ भन्यो, अनि भोट ल्यायो, अनि आएर आधा भाग नेपालको बेच्यो। यस्ता गैर जिम्मेवारीपूर्ण भएका नेपालका नेताहरूप्रति मेरो लक्षित के छ भने सत्यको बाटोमा हिँड्नुहोस्। र ती मिडियाकर्मी साथीहरूलाई पनि मेरो आग्रह छ, यो राष्ट्रियताको सवालमा राष्ट्रिय स्तरको कुरालाई तपाईँहरूको यसलाई दुरुत्साहित गर्ने, यसलाई कमजोर बनाउने, यो कमजोर बनाएर व्यक्ति कमजोर हुने होइन, यहाँ यो कमजोर बनाएर मुलुक कमजोर हुने हो। त्यही भएर मेरो आग्रह के छ भने धेरै धेरै देश विदेशमा छरिएर बसेका साथीहरूलाई साँच्चैको कुरा, अहिले सिक्किम र दार्जिलिङ ल्याउने कुरा होइन, कुरा लिपुलेक, कालापानी र लिम्पियाधुरा ल्याउने कुरा हो। र अर्को हावा कुरा यो होइन, झन्डा बोकेर लिपुलेकमा गएर झन्डा गाडेर लिपुलेक आउने होइन। झन्डा गाड्नलाई नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ। त्यसका लागि नेपालका प्रधानमन्त्रीज्यू तपाईँको साथमा हामी छौँ, तपाईँ काम गर्नुहोस् भन्ने सन्देश दिनुपर्छ नेपालभरि बसेका मान्छेले। प्रधानमन्त्री सुत्नुभयो, प्रधानमन्त्रीजी उठ्नुहोस्, बोल्नुहोस्, जनताको कुरा उठ्यो, यसरी गर्नुहोस् भनेर भन्नुपर्छ। यहाँ यो होइन कि राजनीतिक फाइदाका लागि आएर मोदीलाई गाली गर्ने, पर आएर भारतको झन्डा जलाउने। झन्डा जलाउनुहोस्, केही फरक पर्दैन। तपाईँ भारतीय झन्डालाई 10,000 पटक नेपालमा जलाउनुहोस्, 1 लाख थान जलाउनुहोस्, 2 लाख थान जलाउनुहोस्, भारतलाई केही पनि असर पर्दैन। हाम्रो देशको प्रधानमन्त्री सुतेर बस्नु भएको छ, ती प्रधानमन्त्रीलाई जगाउनलाई हो। हाम्रो देशको परराष्ट्र मन्त्री सुतेर बस्नु भएको छ, तिनलाई जगाउनलाई हो। यहाँ कसै कोही व्यक्तिको कुरा होइन, कोही व्यक्तिवादको कुरा होइन, कुरा मुलुकको हो। धेरै मान्छेले भने आन्दोलन भइरहेछ, आऊ आन्दोलन हुँदैछ होइन भनेर भन्नुपर्छ नेपालमा। हजुर आउनुहोस्, आन्दोलन गरौँ हजुर भन्नुपर्छ। यो देश सबैको हो कि होइन? अझ ती मिडियाका केही साथीहरूले के लेख्छन् गएर बेलुकापल्टि, कसरी यो आन्दोलनलाई तुहाउने र कसरी राष्ट्रघात गर्ने भनेर लेख्छन्। त्यस्ता मान्छे राष्ट्रघाती हुन्। म एउटा आग्रह गर्छु, किनभने भारतमा एउटा कुरा हेर्नुहोस्, तपाईँ सम्पूर्ण मिडियाका साथीहरूलाई मेरो आग्रह छ, त्यो कुरा सिक्नुहोस्। जब भारतमा मिडियाहरूको पनि आपसमा विवाद हुन्छ, कोही मान्छेलाई, कोही व्यक्तिलाई एउटा मिडियाले उछाल्छ, एउटा मिडियाले विरोध गर्छ, तब राष्ट्रियताको कुरा आउँदाखेरि सबै मिडिया भारतको पक्षमा हुन्छन्। यहीँ अगाडि पाकिस्तान र भारतको लडाइँलाई मात्र लगेर हेर्नुहोस् न, पाकिस्तानका प्रधानमन्त्रीले स्वयं भनेका छन्, मलाई भारतको सेनाभन्दा भारतका मिडियादेखि डर लाग्छ, जब भारतका मिडियाले त पाकिस्तानै कब्जा गरेर लगिसके। त्यो राष्ट्रियता नेपालका मिडियामा चाहियो, त्यो नेसनालिटी नेपालका युवामा चाहियो, र त्यो राष्ट्रियता नेपालमा सुतेर बस्ने मान्छेलाई चाहियो र सरकारको प्रतिनिधित्व गर्ने मान्छेलाई चाहियो। होइन भने नेपाली हौँ भन्नु पनि लास हौँ मर्नुहुन्छ। यहाँ कुनै व्यक्तिलाई उछाल्ने, कुनै व्यक्तिलाई पछार्नेको कुरा होइन, कुरा राष्ट्रियताको कुरो, राष्ट्रिय सवालको कुरो। र अर्को कुरामा आग्रह गर्छु, प्रधानमन्त्रीज्यूले वार्ता गर्छौँ, सर्वदलीय मिटिङ बैठक भइसकेपछि गर्छौँ भन्नुभएको छ, छिटो गर्नुहोस्, तपाईँको साथमा हामी छौँ। प्रधानमन्त्रीज्यू यो नसोच्नुहोस् कि तपाईँको साथमा कोही छैन, तपाईँहरूको साथमा हामी छौँ। तपाईँ भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुहोस् यो विषयमा र हाम्रो सीमा, हाम्रो जमिन फिर्ता गराउनुहोस्। होइन तपाईँले त्यो गर्नुहुन्न भने हामी तपाईँको साथ होइन, तपाईँका विरुद्धमा आन्दोलन गर्न पनि तयारी अवस्थामा आउनेछौँ। हस्, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण युवाहरू र यो मुलुकलाई माया गर्ने सम्पूर्ण नेपाली नागरिकलाई नेपालका लागि नेपालीको तर्फबाट के निवेदन गर्छु भने, यो राष्ट्रियताको विषय कसैको विरोधको विषय होइन। यो राष्ट्रियताको विषय हामी सम्पूर्णको साझा विषय हो। तपाईँ हाम्रा बिचमा विचारको विभेद होला, तपाईँ हाम्रा बिचमा विचारका बिचमा फरक मतहरू होलान्, तर आउनुहोस् यो राष्ट्रियताको विषयमा यी तिनवटा कुरामा, एउटा सरकारले स्पष्ट रूपमा ऐतिहासिक रूपमा नक्सा पेश गर्नुपर्छ भन्ने विषयमा सरकारलाई दबाब दिन र साथ दिनका लागि, सरकारले डिप्लोमेटिक च्यानलबाट यो समस्याको समाधान गर्नुपर्छ भनेर सरकारलाई सघाउन र सरकारलाई दबाब दिनका लागि, र सरकारले अन्तर्राष्ट्रिय कानुनभित्र रहेर यो समस्याको समाधान गर्नुपर्छ भनेर सरकारलाई दबाब र साथ दिनका लागि एकजुट बनौँ र एउटा ठुलो यो राष्ट्रियतालाई बचाउनको लागि एउटा मोर्चा गठन गरौँ र त्यसको लागि पनि म हार्दिक अनुरोध गर्दै यो आजको प्रेस मिटलाई तपाईँहरूका केही प्रश्न छन् भने हामी सुन्छौँ, नत्र कन्क्लुड गरिदिन म बालकृष्णजीलाई अनुरोध गर्दछु। केही प्रश्न छ भने सुनौँ।
मेरो प्रश्न जस्तो अहिले पत्रकार सम्मेलनमा नेपालका लागि नेपाली अभियानका संयोजक र सदस्यहरू हुनुहुन्छ। केही दिन अगाडि तपाईँहरूले सदस्य पनि ग्रहण गरिसक्नु भएको छ।
हजुर
पछिल्लो पटक तपाईँहरूले यो नेपाल र भारतको सिमाना मिचिएको इस्युलाई लिएर माइती घरमा आन्दोलनको एउटा र्यालीहरू निकालिरहनु भएको थियो। तर अन्तिम दिन यो तपाईँले जुन निकाल्नुभयो त्योभन्दा अन्तिम दिन चाहिँ ज्ञानेन्द्रजीले 11:30 बजे भन्नुभएको थियो, तपाईँहरूले 2 बजे भन्नुभएको छ। अनि फेरि अहिलेकै कुरामा यो पत्रकार सम्मेलनमा हुँदाहुँदै तपाईँहरूले पटक पटक हामी बिचमा कन्ट्रोभर्सी छैन, कुनै पनि हामी बिचमा चाहिँ विवादास्पद छैन भनिरहनु भएको छ।
हजुर,
तर स्पष्ट देखिसकेको छ कि तपाईँहरू बिचमा एकदमै कन्ट्रोभर्सी छ, छताछुल्ल भइसकेको छ। यसलाई कसरी तपाईँहरू अहिले ढाडछेक गर्दै हुनुहुन्छ?
धन्यवाद।
यसमा मेरो एउटा प्रश्न छ, जो ज्ञानेन्द्र शाहीको विषयमा उहाँको ज्यान चाहिँ जोखिममा छ, उहाँको ज्यान जानेसम्मको कुराहरू आइरहेको छ, उहाँसँगै हिँडिरहनु भएको र उहाँसँगै सधैँभरि भनौँ न के अरे हिँडिरहेको व्यक्तिले नै यो कुराहरू गरिरहनु भएको छ कि उहाँले त्यतिकै त्यो सङ्केत केही नपाइकन भन्नुभयो अथवा चाहिँ उहाँलाई भन्न लगायो, उहाँ भन्न बाध्य हुनुभयो कि यो बारेमा पनि स्पष्ट पारिदिनुहोस् ज्ञानेन्द्र शाही र सुरेन्द्र भण्डारीजी।
हजुर हजुर,
अझै यसमा जस्तो तपाईँहरूले यही प्रश्नमा जोडौँ, यही प्रश्न सन्दर्भ मिल्छ।
ओके, म एक मिनट दुईटा प्रश्नको जवाब दिउँ अनि त्यसबाट फेरि गरौँ। हजुर हजुर
माइतीघरको कुरा भयो, सँगसँगै तपाईँहरूको पछिल्लो लगभग अन्तिम कार्यक्रम हो कि जस्तो लाग्छ यो पछिल्लो अन्तिम कलङ्कीको कार्यक्रममा सुरेन्द्र सर लगायत अरूले चाहिँ कलङ्कीमा कार्यक्रम गर्नुभयो, ज्ञानेन्द्रजी चाहिँ नेपाल लोक स्टारको फाइनल हेर्न जानुभयो।
हजुर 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 हजुर
आफ्नो कार्यक्रमभन्दा कुनै एउटा साङ्गीतिक कार्यक्रम कतिको महत्त्वपूर्ण र त्यसले हामीले त जति भन्यौँ अथवा जति बोलिरहेका छौँ ज्ञानेन्द्रजी अलगिसक्नुभयो भन्ने आफै प्रमाणित पनि गरेको जस्तो पनि देखिन्छ, किनकि
हजुर हजुर,
यसको जवाफ म दिन्छु है,
कार्यक्रमै छोडेर अन्त जानु भनेको चाहिँ त्यसको अर्थ चाहिँ के हो?
म जवाफ दिन्छु यसको।
ल ल।
यसको जवाब के हो भने कलङ्कीमा म असुरक्षित थिइनँ पहिलो कुरो, र लोक स्टारको कार्यक्रममा मलाई बोलाइएको थियो र त्यहाँको डिएसपीले स्वयं सुरक्षा म दिन्छु भन्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ भने देख्नुभयो होला, प्रहरीहरूको राम्रो सुरक्षा व्यवस्था मिलाइएको थियो र म असुरक्षित हुन्छु कलङ्की भनेर नगएको
भनेको ज्ञानेन्द्र शाही अब ज्यानका लागि अथवा आफ्नो ज्यानसँग डराउन थाल्यो?
होइन। डराउन थाल्यो भन्ने होइन, एउटा कुरा यस्तो हुन्छ, यहाँ सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भने तपाईँलाई त्रिशुली नदीमा गएर हामफाल भनेर कसैले भन्यो भने कि त तपाईँले त्यसको उपाय अपनाउनु पर्ने हुन्छ, हाम त फाल्नुहुन्छ, ज्यानको माया नहोला, तर आँखा चिम्लेर त हाम फाल्नुहुन्न नि।
हिजो म ज्यान लागेर अथवा
कलङ्कीको कार्यक्रममा के थियो भने पछाडि म अलरेडी नेपालका यता तपाईँको लोक स्टारको कार्यक्रममा बोलाइसकेका हुनाले अलरेडी म त्यता गएर अर्को असुरक्षित भएको महसुस भएपछि कलङ्कीको कार्यक्रममा म नगएको।
सुरक्षाभन्दा अरू कुनै कारण थियो या सुरक्षा मात्रै हो?
छैन छैन छैन, अरू कुनै पनि कारण छैन।
अब यसमा
जस्तो यसैसँग ज्ञानेन्द्रजी, यो अभियानमा तपाईँ कुनै एउटा इन्धनको फ्युल जस्तै हुनुभएको छ। तपाईँ जतिको अर्को व्यक्ति यो अभियानले किन ल्याउन सकेन र तपाईँ नहुँदा अभियान नै धरापमा पर्ने, यो सुरेन्द्र सरलाई प्रश्न र ज्ञानेन्द्रजीलाई, तपाईँले यो अभियानबाट केही मोलतोल गर्नुहुन्छ र मिलेन भने तपाईँ छुट्टिन खोज्नुहुन्छ, मिल्यो भने तपाईँ यसरी प्रेस मिट गर्दै तपाईँहरू सँगसँगै देखिनुहुन्छ।
होइन
सम्भवतः यो धेरै पछि सुरेन्द्र सर तपाईँ सँगसँगै देखिएको सम्भवतः धेरै पछि हुनुपर्छ, यो किन यत्रो ग्याप हुन थाल्यो?
होइन, यस्तो यस्तो यहाँ सुन्नु न, नेपालका लागि नेपालीको भन्दा पनि यो सार्वजनिक कार्यक्रमहरूमा तपाईँले हेर्नु भएको छ होला, त्यो नेपालको सिमाना मिचिसके पछाडि मात्र म सार्वजनिक कार्यक्रममा सँगै गएका छौँ र सार्वजनिक कार्यक्रममा हामी सँगै छौँ सिमाना मिचिसकेको कन्टेक्समा।
त्यो पनि फरक फरक समयमा फेरि।
होइन, टाइम त सँगै एउटै, आज 10 बजे उठेपछि 10 बजे टाँसिएर जानुपर्छ भन्ने त होइन नि, कार्यक्रम पो सँगै हुनु पऱ्यो त, त्यसमा के आपत्ति होइन। र पछिल्लो पटक के हो भने पछाडि म अलिकति बिरामी छु र अझै पनि म तपाईँहरूलाई आज आग्रह पनि गर्न चाहन्छु, 1-1.5 महिना अझै म रेस्टमा बस्नेवाला छु, किनभने मेरो यो ब्रेनको पछाडि चोट लागिसके पछाडि मलाई डाक्टरले अहिले पनि सल्लाह दिइराख्नु भएको छ। म त जबरजस्ती बोलिराखेको छु अहिले तपाईँहरूसँग र केही महिना रेस्ट गर्नुहोस् भन्नुभएको छ, म केही महिना रेस्ट गर्नेवाला पनि छु। र अर्को कुरा कस्तो भने म त्यो बिरामी भइसकेपछि केही कार्यक्रममा म अनुपस्थित भएँ र त्यो यसको मतलब यो होइन कि हामी त्यो कार्यक्रममा तपाईँ सँगसँगै जानु भएन, हिँड्नु भएन, छोड्नुभयो भन्ने चाहिँ होइन है, यो कुरा बुझ्नु होला।
कलङ्कीको कार्यक्रमको बारेमा त्यहाँ सुरक्षा व्यवस्था जुन रूपमा हामीले मिलाउन सक्नु पर्थ्यो त्यो रूपमा सुरक्षा व्यवस्था नमिलेको कारणले ज्ञानेन्द्रजीलाई नआउनुहोस् भनेर हामीले नै भनेका हौँ। त्यसैले ज्ञानेन्द्रजी नआउनु भएको, त्यो विषयमा कुनै दुविधा छैन। जहाँसम्म माइतीघर मण्डलामा 11:30 र 2:30 को कार्यक्रमको जुन प्रश्न यहाँहरूले राख्नुभयो, ज्ञानेनजी र मेरो बिचमा कुराकानी भएको थियो र ज्ञानेनजीले फोन गर्दाखेरि म एउटा मिटिङमा भएको कारणले मैले उहाँको फोन उठाउन सकिनँ र 2:30 बजेको कार्यक्रम हामीले जुन घोषणा गरेका थियौँ, ज्ञानेन्द्रजी सुर्खेतमा भएको कारणले त्यो कम्युनिकेट हुन सकेन उहाँलाई। भन्नुभयो जुन कुरो म मिटिङमा भएकोले मलाई थाहा भएन, मैले 2:30 बजे भनेर मैले फेसबुकमा राखेँ, त्यसले गर्दाखेरि कन्फ्युजन भएको हो। तर हामीले कार्यक्रम
कार्यक्रम सँगै गऱ्यौँ,
यो कुराले त तपाईँहरूको कार्यक्रम आयोजनाको तयारीप्रति पनि त प्रश्न उठाउँछ नि, किन एउटा कार्यक्रम गर्ने
चाहिँ 2:30 बजे नै गऱ्यौँ। हजुर, अनि यो होइन,
अनि त्यो पछि तयारी
समय मिलाउन नसक्ने?
हामीले यस्तो भयो, हाम्रो तयारी के थियो भने 11:30 बजे आउँदाखेरि 11:30 बजेदेखि नै कार्यक्रम गर्ने, राष्ट्रिय गीतहरू बजाउने, किन विभिन्न व्यक्तिहरू आउँछन्, विभिन्न व्यक्तिहरूलाई बोल्न दिने। यदि 11:30 बजेदेखि कार्यक्रम गर्न सकिएन भने पनि 1:30देखि कार्यक्रम गरेर 3 बजेसम्म कार्यक्रम गर्ने भन्ने हाम्रो एउटा आपसी सहमति भएर नै हाम्रो कार्यक्रम लगभग 1 बजेदेखि सुरु भयो र विभिन्न व्यक्तिहरू त्यहाँ बोल्नुभयो, गीतहरू बजाइए र हामी झन्डै 5 बजेसम्म नै हाम्रो कार्यक्रम भयो।
हामी 5 बजीसम्म बस्यौँ।
र त्यो दिन हामीले लामै कार्यक्रम होस् भन्ने नै चाहेका थियौँ। यो सानो एउटा टेक्निकल कारणले गर्दाखेरि एउटै समयमा घोषणा गर्न नसकिएको, यस्तो पहिला पहिला पनि यस्ता भएका छन्, यो कुनै ठुलो कुरा होइन।
सुरेन्द्र सर,
हजुर
विवादै भयो अरे भन्ने कुरा पनि आइरहेछ यो विषयमा त।
जस्तो तपाईँहरूकै अभियानका केही साथीहरूले तल कमेन्टमा हामी त 11 बजे नै सुरु गर्छौँ, तपाईँहरू आउनुहुन्छ भने आउनुहोस्, नत्र 2 घन्टा पर्खेर हामी समापन गर्छौँ जस्ता कमेन्टहरू हामीले पाएका थियौँ।
हजुर हजुर, ए हजुर हजुर
खै अर्को हल्ला के छ भने ज्ञानेन्द्रजीलाई तपाईँको अभियानले केही पे गरेको छ र उहाँ त्यसले मात्रै बोल्नुहुन्छ, त्यो सकियो भने उहाँ पछिल्लो समय जस्तै लुक्नुहुन्छ भन्ने बाहिर एउटा हल्ला छ।
हजुर, त्यो
यो कतिको सत्य हो?
होइन,
एकदमै भ्रामक, त्यो एकदमै
तपाईँबाट केही लिनु भएको छ?
एउटा अर्को कुरा गरेँ मैले।
बिचको प्रश्न गायब भयो।
पछिल्लो समय म कहिले कहाँ लुकेँ त हजुर, त्यो पनि बताइदिनुहोस् न।
जस्तो तपाईँ मैले भनेको सुरेन्द्र सर र तपाईँहरू सँगसँगै नदेखिने कुरा आएर क्या अभियान किन सँगै देखिँदैन?
यसो गरौँ न त, मलाई तपाईँको म घाइते अवस्थामा छु, तपाईँहरूले हेर्नु भएको छ, देख्नु भएको छ, बुझ्नुभयो?
घाइते अवस्थामा तपाईँ जति घाइते हुनुहुन्छ सुरेन्द्र सरले त्यत्तिको चर्को आवाज उठाउनु भएको छैन नि, तपाईँ आफैले फिल गर्नु भएको छ?
होइन, त्यो त व्यक्ति होइन। यस्तो मैले एउटा कुरो के भनेपछि म घाइते अवस्थामा छु, अझ न म तपाईँको अगाडि आएर आज बोलिराखेको छु। कारण एउटा मात्रै हो, एउटा कारण बजारमा विवाद आएको हुनाले आज म आउनै पर्ने भएर आएको। अर्को कारण भनेको म बाहिर निस्केको भनेको सीमाको विवाद भएर हो। सीमाको विवादमा जस्तो जे अवस्था भए पनि मैले मेरो भूमिका खेल्नुपर्छ, त्यति
ओ त्यो विवादको कुरा त तपाईँहरूले जस्तो हावा नचली पात कसरी हल्लिन्छ होला र भने भित्रैबाट केही भएर मात्रै पो
मात्रै भएर म आएको, त्यति मात्रै हो।
यहाँले जुन प्रश्न राखिदिनु भयो धन्यवाद, किनकि यहाँले राखेको प्रश्न जेन्युन किन छ भने हामीलाई पनि विभिन्न साथीले फोन गरेर यही कुरा भन्नुभयो, तपाईँहरूले किन फरक फरक समयमा कार्यक्रम राख्नुभयो भनेर यही कुरा भन्नुभयो।
बाहिर हल्ला चल्छ होला।
र मैले अघि यहाँलाई जे भने कि त्यो कारणले गर्दाखेरि यसरी फरक फरक समयमा कार्यक्रम भयो, तर हामीले कार्यक्रम चाहिँ एकै समयमा नै गऱ्यौँ भनेर हामीले त्यो कुरा भनिसकेका छौँ र यो विषय कुनै ठुलो विषय होइन, त्यसैले यसलाई हामीले एउटा विवादको विषयको रूपमा हेरेका छैनौँ र त्यस रूपमा नबुझिदिनु हुनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु।
जस्तो यो चाहिँ के भयो भने अहिलेका राजनैतिक पार्टीहरू गुटले ग्रस्त छन् र पतन भइरहेका छन्।
राइट,
तपाईँहरू पनि दुई गुटमा, ज्ञानेन्द्र शाही एउटा गुट, सुरेन्द्र भण्डारी लगायत एउटा गुट हुने जस्तो हामीले देख्यौँ। गुटमा त गइसक्नु भएको छैन नि।
अनि यहाँ त्यस्तो होइन, यहाँ दुईवटा गुट भन्ने छन्। हाम्रो प्रमुख अभियन्ता बालकृष्णजी हो, ज्ञानेन्द्रजीले मान्ने व्यक्ति पनि बालकृष्णजी हो, मैले मान्ने व्यक्ति पनि बालकृष्णजी, हामी सबैले मान्ने व्यक्ति उहाँ नै हो। त्यसले गर्दाखेरि यहाँ कुनै गुट छैन, पहिलो कुरा होइन। अब दोस्रो कुरा, यहाँ गुट भयो एकछिन मान्नुहोस् न, गुटै भयो भने पनि यो अभियान चाहिँ कुनै एकजना व्यक्तिको होइन, सुरेन्द्रको पनि होइन, बालकृष्णको पनि होइन, ज्ञानेन्द्रको पनि होइन। त्यसले एकजना व्यक्ति मान्न सुरेन्द्र भोलिदेखि अभियानमा भएन, यसको अर्थ यो होइन कि यो अभियान चल्दैन भन्ने होइन। अलिकति असर पर्ला, तर त्यो त सुरेन्द्रको गल्तीले गर्दाखेरि अभियानलाई त असर पर्नु भएन नि, एउटा व्यक्तिको कारणले असर पर्नु भएन। अब मान्छेहरूको एक्सपेक्टेसन के भयो भने यो 6-7 महिनामा ज्ञानेन्द्र शाही निकै चर्चामा आए, ज्ञानेन्द्र शाही हिरो भए, नेपालका लागि नेपालीले ज्ञानेन्द्र शाहीलाई हिरो बनायो। हामीले त्यो जानीबुझिकन गरेको, किनभने ज्ञानेन्द्र शाहीमा जुन जोस छ, जुन प्यासन छ, त्यो प्यासन र जोसको कारणले गर्दाखेरि ज्ञानेन्द्र शाही अगाडि आए र ज्ञानेन्द्र शाहीले तथ्यगत रूपमा बोले, त्यसले गर्दा पिपुलले विश्वास गर्यो। अब यहाँहरूको अर्को एउटा प्रश्न थियो, किन ज्ञानेन्द्र शाही जस्तै अरू युवाहरू आएनन्? ज्ञानेन्द्र शाही जस्तै अरू युवाहरू आएका छन्, जस्तो सागरजी हुनुहुन्छ, त्यस्तै अरू थुप्रै साथीहरू हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ, काठमाडौँमै पनि हुनुहुन्छ। तर सबै व्यक्तिको एकै किसिमको अभिव्यक्ति हुँदैन, फरक फरक अभिव्यक्ति हुन्छ। र ज्ञानेन्द्र शाहीमाथि जुन किसिमको बारम्बार आक्रमण भयो, त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाही लाइमलाइटमा आएका हुन्, सबैको एटेन्सन ज्ञानेन्द्र शाहीमाथि गयो। यदि ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुनु राम्रो कुरो होइन, तर आक्रमण नभएको भए सायद ज्ञानेन्द्र शाही यति हाइलाइटमा पनि आउँदैन थियो होला। सरकारले आक्रमण गरेर गुन्डा पठाएर ज्ञानेन्द्र शाहीलाई मार्नेसम्मको जुन काम गर्यो, त्यसले सबभन्दा ठुलो घाटा त मलाई लाग्छ सरकारलाई भएको छ। किनकि सरकारको यो अलोकतान्त्रिक चरित्र, सरकारको निरङ्कुश चरित्र, र ज्ञानेन्द्र शाही चाहिँ लोकतन्त्र र समाजमा भएका विकृतिको लागि लड्ने एउटा युवा अभियन्ताको रूपमा चरितार्थ गर्यो।
यसको अर्थ ज्ञानेन्द्र शाहीमाथि आक्रमण हुँदा सरकारलाई घाटा हुने, हाम्रो अभियान र हामीलाई फाइदा हुने भनेर अझै आक्रमण गरौँ वा आक्रमण हुँदा केही बोल्नु हुँदैन है हामी भन्ने त होइन नि।
होइन होइन, त्यस्तो होइन। मैले भनेको कुरालाई यहाँले कसरी बुझिदिनु पर्यो भने,
किनकि तपाईँ स्वयं तपाईँले पनि हामीले ज्ञानेन्द्र शाहीलाई पछिल्लो चितवन प्रकरणमा हेर्ने हो भने तपाईँको आवाज अलि बुलन्द नभएको हो कि जस्तो हामीले महसुस गरेका छौँ।
हजुर होइन, यस्तो छ। त्यस पछाडि हामीले ज्ञानेन्द्र शाहीकै विषयमा मैले पटक पटक बोलेका छौँ, बालकृष्णजीले बोल्नु भएको छ, मैले बोलेको छु र हामी मानवाधिकार आयोगमा गएछौँ, हामीले जारी दिएका छौँ, त्यसको फलोअप भएको छ, आज पनि प्रहरीमा बयान भएको छ। यो प्रक्रियामा जान्छ। पहिला त हाम्रो जारी दरखास्त नै लिइएन, त्यो विषयमै हामीले फाइट गर्नु पर्यो। यसको एउटा कानुनी लडाइँ थियो, हामी धेरै कानुनी लडाइँमा गयौँ। फेरि कानुनी लडाइँ भनेको एकदम चर्को हुँदैन, त्यस सुस्त नै हुन्छ, यो आजै अपेक्षा गरे जस्तो पनि हुँदैन। तर जहाँ जे गर्न सकिन्थ्यो त्यो हामीले गऱ्यौँ। हाम्रो अघि पनि बालकृष्णजीले भन्नुभयो कि ज्ञानेन्द्र शाही किन तपाईँहरूको प्रश्न मात्रै एउटा नेपालका लागि नेपालीको हिरो जस्तो देखेर अरू पछाडि परे भन्ने कुरामा अरू साथीहरू पनि सागरजीको तपाईँहरूले बोलाइ हेर्नु भने ज्ञानेन्द्र शाहीको जत्तिकै सशक्त छ, अर्जुनजीको हेर्नु त्यति नै सशक्त छ, रोजाजीको हेर्नु भने त्यति नै सशक्त छ। तर किन ज्ञानेन्द्र शाही फोकसमा आयो भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई नै टार्गेट गर्यो सरकारले, त्यो कारणले ज्ञानेन्द्र शाही फोकसमा आए। कतिपय अवस्थामा यो अभियानका नेतृत्व बालकृष्णजी या मभन्दा पनि ज्ञानेन्द्र शाही अगाडि छन् यो मुभमेन्टमा। त्यो किन अगाडि छन् भन्दाखेरि उनलाई टार्गेट गरेको कारणले उनी अभियान छन्। हामीले उनलाई टार्गेट गर्नुपर्छ भन्ने यसको अर्थ होइन। तर यसले घाटा कसलाई भयो भन्दाखेरि सिङ्गो मुलुकलाई, सिङ्गो सरकारलाई भयो। सरकारको अलोकतान्त्रिक चरित्र, निरङ्कुश चरित्र देख्यो। हामीले जे भनिरहेको थियौँ यो सरकार चाहिँ एउटा टोटालिटेरियन उसमा गइरहेछ भन्ने कुरा प्रमाणित गर्यो। त्यसैले अहिले हामीले ज्ञानेन्द्र शाहीको स्वास्थ्य लाभ गर्नुपर्ने पनि अवस्था छ। उहाँको सुरक्षाको विभिन्न विषयलाई लेखेर ध्यानमा राखेर अहिले केही समय ज्ञानेन्द्र शाही हिजो जति सक्रिय हुनुहुन्थ्यो अब त्यति केही समयलाई सक्रिय हुनु, उहाँ आराम गर्नुहुन्छ। एक डेढ महिना पछाडि हिजोको भन्दा बेसी सक्रिय भएर ज्ञानेन्द्र शाही आउनुहुनेछ। र हामीले सम्पूर्ण देश विदेशमा बस्ने नागरिकहरूलाई पनि के, हाम्रो शुभचिन्तकलाई के सन्देश दिन खोजेको भने कुनै कार्यक्रममा ज्ञानेन्द्र शाहीको उपस्थिति नहुँदैमा ज्ञानेन्द्र शाही किन आएनन्, के भयो भन्ने कुरोको आवाज नउठाइदिनु होला भन्ने पनि हामीले सन्देश दिन खोजेका हौँ।
जस्तो यो पछिल्लो समयमा अभियान आफै त्यति एक्टिभ नहुनु चाहिँ दसैँ दीपावली छठ मात्रै हो या केही अरू
त्यही हो, त्यही।
त्यही नै हो, हामीले भनेकै थियौँ हामीले कि यो चाडपर्व नसिद्धेसम्म हाम्रा कार्यक्रमहरू हुँदैनन् भनेका थियौँ। चाडपर्व सिद्धिन साथ हामीले यो सिमानाको विषयलाई लिएर कार्यक्रम गऱ्यौँ र हामीले हाम्रो अन्तिम कार्यक्रममा के भन्यौँ भने अहिले मैले जुन तिनवटा कुरा भने यी तिनवटा कुरा मात्रै समाधान हुने यसको। अब यी तिनवटा कुरामा सम्पूर्ण नेपाली नागरिकहरू एकजुट हौँ र हामी सशक्त रूपमा सरकारलाई दबाब पनि दिउँ र सहयोग पनि गरौँ भन्ने किसिमको अभियानको हामी सृजना गर्छौँ। त्यो केही समय लाग्छ र यो विषयमा हाम्रा धारणाहरू अब क्रमिक रूपमा आइ नै रहनेछन् र यहाँहरूले जुन हामीलाई सहयोग गर्नुभएको छ त्यसलाई धन्यवाद दिँदै यो कार्यक्रम अन्त्य गरिदिन म बालकृष्णजीलाई अनुरोध गर्दछु।
म थोरै अलिकति मात्रै भन्छु, हामी यो नेपालका लागि नेपालीको तेस्रो फेजमा छौँ। अस्ति हामीहरूले एउटा होटेलमा कार्यक्रम गर्दा अब 3 महिनामा हामी 1000 ज्ञानेन्द्र शाही निकाल्छौँ भनेर हामीले सार्वजनिक घोषणा गरेका छौँ। त्यो धेरै देशभरिबाट जोडिनु पनि भएको छ र देशभरिबाट बढी हामी युवालाई महत्त्व दिन्छौँ। अहिले एकजना 27 वर्षको ज्ञानेन्द्र शाही जहाँ जुम्लाको मान्छे, उहाँलाई हामीहरूले यति मान चाहिँ के हो भने अगाडि निकालिराखेका छौँ। यसको अर्थ हामी के गर्छौँ भने देशभरिका युवालाई हामी महत्त्व दिन्छौँ। र अर्को अलिकति म तपाईँलाई भनौँ, अहिले सिमानाको बडा विवाद आइरहेको छ। सिमानाभन्दा ठुलो समस्या नेपालमा नागरिकताको छ। सिमानामा अलिकति मात्रै जाला, तर नागरिकताबाट यो देश समाप्त बन्ने काम यो सरकारले गरिराखेको छ। हरेक सरकारले पहिलो चाहिँ विदेशीलाई नागरिकता दिन्छ। त्यसैले नेपाली जनतालाई म के अनुरोध गर्न चाहन्छु भने यो नागरिकतातर्फ चाहिँ बढी ध्यान दिउँ है। यो नागरिकताको ध्यान मोड्न यो नक्कली सिमानाको सरकारले विवाद त निकालेको होइन, अहिले नागरिकता भट्टाभट बाँडिराखेको छ। त्यसैले म नेपाली दाजुभाइलाई चाहिँ नागरिकलाई के अनुरोध गर्छु भने नागरिकता भनेको चाहिँ बिना सेना देश लिने माध्यम हो। यसतर्फ हामी ध्यान दिउँ र नेपालका लागि नेपालीले यो नागरिकतालाई सशक्त उठाइराखेको छ। र तपाईँहरूले आज जुन यो चाहिँ पत्रकार सम्मेलनमा आइदिएर हाम्रा कुरा भन्ने मौका दिनुभयो, त्यसका लागि तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त हुन्छ।
सर यो एउटा प्रश्न थियो सर, बिचमा तपाईँले प्रश्न सकिसक्यो होइन, जुन कुरा मैले सुरुमा राखेको थिएँ त्यो कुराको एन्सर अलिकति मैले पाउन चाहेँ, क्लियर गरिदिनु सर।
ए सरी, तपाईँको प्रश्न
जस्तो कि ज्ञानेन्द्र शाहीको सुरक्षामाथि के अरे अलिकति ऊ भइरहेको विषयमा चाहिँ उहाँको लासमाथि खेलबाड गर्न खोज्यो भन्ने विषयमा चाहिँ के आइरहेको छ भनेदेखि उहाँसँगै निकटतमसँगै हिँड्न जानुभएको, उहाँ सँगसँगै हिँड्नु भएको व्यक्तिले त्यस्तो अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ उहाँले त्यतिकै आफूले लागेको कुरा मात्रै भन्नुभएको हो अथवा उहाँलाई भन्न लगाइएको हो, के छ त्यतिकै
हजुर। हजुर हजुर,
वा त्यो ज्ञानेन्द्र शाही आफ्नै आवाज हो।
हावा नचलिकन पात हालेको के हो?
त्यो विषयमा ज्ञानेन्द्रजीले नै बोल्नुहुनेछ।
मैले अब असुरक्षाको विषयमा म असुरक्षित थिएँ र छु पनि, मैले अहिले पनि अघि पनि भने हजुरको, किनभने संसारमा कुनै पनि मान्छे फुल सुरक्षा हुँदैन। र अर्को कुरा जो अघि असुरक्षाको कारण भनेको राज्यसँग हामीले सुरक्षा माग्ने हो, तपाईँले पनि राज्यसँग माग्ने हो, मैले पनि राज्यसँगै माग्ने हो।
त्यो जहाँसम्म लाग्छ नै राजनीति गर्न खोज्यो भन्ने कुरा आएको
तर एकछिन पाउनु न, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो होइन, उहाँको स्वतन्त्र व्यक्तिगत अभिव्यक्ति हो। मैले सुरक्षाको महसुस म कहिले गरौँला र मलाई के अचम्म लाग्छ, किनभने
सुरक्षाको महसुस चाहिँ तपाईँले कहिले गर्नुहुन्छ? नेपालको लागि नेपालीले चाहिँ तपाईँलाई चाहिँ सुरक्षाको मजबुत बनाउनलाई चाहिँ के गर्नुपर्छ?
म यसमा अलिकति बोलौँ।
होइन त्यो त अभियन्ता उहाँले।
हामीले ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिने भनेको के हो भने सरकारले नागरिकलाई सुरक्षा दिनुपर्छ। त्यसका लागि सरकारी संयन्त्र मानव अधिकार आयोगले सरकारलाई ज्ञानेन्द्र शाहीको जीवन रक्षाको लागि पहल कदमी लिनुपर्छ भनेर हामीले भनेका छौँ र मानव अधिकार आयोगले विभिन्न ठाउँमा पत्र लेख्ने र सरकारलाई सुरक्षा देऊ भनेर भन्ने गरेको छ। तैपनि सरकारले सुरक्षा दिइराखेको छैन। त्यो एकदम दुःखको विषय हो र हामी चाहन्छौँ ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने कसैले कानुनको बरखिलाफ काम गर्छ कानुनको दायरामा ल्याउनुहोस्। तर एउटा नागरिकले संविधान प्रदत्त मौलिक मानव अधिकारको प्रयोग गरेर विचार राख्दाखेरि त्यो नागरिकलाई ज्यानै मार्ने र असुरक्षित बनाउने काम सरकारले गर्न पाउँदैन। त्यसैले ज्ञानेन्द्र शाही जस्ता व्यक्तिलाई सुरक्षा दिने पहिलो कर्तव्य सरकारको हो। सरकारले यदि दिँदैन भने नागरिकले दिनुपर्छ। हामीले दिने भनेको नेपालका लागि नेपालले दिने भनेको कार्यक्रममा आउँदाखेरि कार्यक्रममा एउटा सुरक्षित वातावरण बनाउने, उहाँ बस्ने ठाउँमा
त्यसो भए सुरक्षा नदिएसम्म चाहिँ ज्ञानेन्द्र शाही कार्यक्रममा आउनुहुन्न
आउनुहुन्न। उहाँका सुरक्षाका केही मेजरहरू हामीले अपनाएका छौँ जुन कुरा हामीले पब्लिकली भन्न सक्दैनौँ। तर यसको अर्थ यो होइन कि ज्ञानेन्द्र शाही 100% सुरक्षित हुनुहुन्छ भन्ने होइन, किनकि उहाँ अहिले पनि हिँड्दाखेरि असुरक्षित महसुस गरिरहनु भएको छ। ज्ञानेन्द्र शाहीले गर्ने असुरक्षाको महसुस मैले सुरक्षा महसुस गरेर हुँदैन, तपाईँले सुरक्षा महसुस गरेर हुँदैन। जुन दिनसम्म उहाँले म सुरक्षित छु भन्ने महसुस गर्नुहुन्न त्यो दिनसम्म उहाँ असुरक्षित महसुस गर्नु भनेको उहाँ असुरक्षित हुनुहुन्छ भन्नु हो।
भनेपछि ज्ञानेन्द्र शाही बिना नेपालको लागि नेपाली कार्यक्रम सफल हुन सक्दैन, यो सत्य हो?
अनि मैले अघि पनि भने कुनै पनि व्यक्ति बिना नेपालका लागि नेपाली अभियान सफल हुन्छ। ज्ञानेन्द्र बिना पनि हुन्छ, सुरेन्द्र बिना पनि हुन्छ, बालकृष्ण बिना पनि हुन्छ।
त्यसो भए चाहिँ ज्ञानेन्द्र शाही बिनाको कार्यक्रम तपाईँले कलङ्कीमा गर्नुभयो, विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, ती कार्यक्रमहरू सफल भएन भन्यो भने के भन्नुहुन्छ?
हजुर, होइन, सफल र असफल भन्ने कुरा केले मेजर गर्ने भन्ने कुरा हो होइन। अहिले त हामी तेस्रो फेजमा छौँ। अहिले हाम्रो तेस्रो फेजको प्रायोरिटी कार्यक्रम होइन। अहिले तेस्रो फेजमा हाम्रो प्रायोरिटी भनेको तयारी हो। हामीले भन्यौँ पहिलो फेजमा हाम्रा कार्यक्रम काठमाडौँमा थिए, सफल भए। दोस्रो फेजमा काठमाडौँ बाहिर र काठमाडौँमा थिए, ती पनि सफल भए। हाम्रो मुख्य उद्देश्य के थियो भने हाम्रा एजेन्डाहरू स्थापित गर्ने। हाम्रा एजेन्डाहरू मूलतः स्थापित भएका छन् देश विदेशमा अलमोस्ट।
भनेपछि तपाईँहरूको एजेन्डा स्थापित भइसक्यो, अब बाँकी के छ त?
अनि एजेन्डा स्थापित भनेको मानिसहरूले थाहा पाए, यसमा समर्थन जनाए होइन। तर अब त्यो एजेन्डालाई मूर्त रूप दिनुपर्ने काम बाँकी छ। त्यसको लागि अहिले हामी तयारीको फेजमा छौँ। त्यो मूर्त रूप दिनका लागि दुईटा कुराहरू हुन्छ। एउटा, सरकारले यी एजेन्डाहरू पुरा गर्नु पर्यो। सरकारले पुरा गर्दैन भने ठुलो नागरिक दबावका भरमा सरकारको विकल्प खोज्नु पर्यो। यी दुईटा मध्ये कुन बाटोमा गएर कसरी यसलो यो पुरा गर्ने भन्ने विषयमा अहिले हामी तयारीमा छौँ। र यो तयारी भनेको हाम्रो 2-3 महिना रहन्छ र यो 2-3 महिनाको बिचमा ज्ञानेन्द्र शाही पनि अलिकति आराम गर्नुहुन्छ। फेरि यो बिचमा हाम्रो कुनै कार्यक्रम नै हुँदैन भन्ने होइन, केही सानातिना कार्यक्रमहरू भइराखेका हुन्छन्, तर मेजर फोकस चाहिँ तयारी हो।
र अर्को कुरा तपाईँले बारम्बार भनिराख्नु भएको छ, यसमा कसैले विवाद नगर्नु होला। कारण किनभने कुनै एउटा आफन्तले, कुनै एउटा नजिकको मान्छेले मेरो मान्छे असुरक्षित छ भन्नु, त्यो आपत्तिजनक विषय चाहिँ होइन है। यसमा चाहिँ तपाईँहरूले फुट्यो, टुट्यो, छोड्यो, हिँड्यो, गर्यो, त्यो आफै आफै निकालेका अभिव्यक्तिहरूप्रति मैले अघि नै भनिसकेँ नि, नेपालका लागि नेपाली भन्ने अभियानमा हामी व्यक्तिवादी अभियान होइनौँ।
होइन, जनताको आम दर्शकहरूको लागि
हो, एउटा कुरो
जनताले
भनेको त्यो के हो, तर
तपाईँले
अरूले चाहिँ टुट्यो फुट्यो भन्दा त तपाईँहरू चाहिँ टुटेको भनेर
कसैले आफ्नो स्वार्थको लागि त्यो कुरा गरिरहेको छ भनेर भन्दाखेरि त्यही विषयको
हो तपाईँ
तपाईँहरूले चाहिँ आफैले आफैलाई टुटेको महसुस गर्नु भएन नि त।
आफ्नो प्रश्न त्यो विषयमा आफ्नो स्वार्थको लागि चाहिँ त्यो गरिरहेको छ भन्ने प्रश्न।
एउटा कुरो सोध्नु, तपाईँहरूले भनेको कुरा स्वाभाविक हो, तर के छ भने मुख्यतया विषय भनेको नेपालका लागि नेपालीको पनि आफ्नो अवधारणा छ होइन र? हामीहरूको पनि त आफ्नो अवधारणा छ नि, जुन गोदावरी घोषणापत्रले जारी गरेका छ नि, त्यहाँभन्दा बाहिर यहाँभन्दा बाहिर बोल्यो भने त्यो नेपालका लागि नेपालीको आधिकारिक अवधारणा हुँदैन। त्यस्ता मान्छेलाई नेपालका लागि नेपाली अभियन्ताले अर्थात् अभियानबाट हाम्रो अनुशासन कमिटी छ, त्यो कमिटीले कारवाही गर्छ भनेर हामीले घोषणा गरेका छौँ।
अब एउटा कुरा ज्ञानेन्द्रजीले महत्त्वपूर्ण गरेर राख्नु।